नमस्ते, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामी पनि ठिकै छौँ साथीहरू। अनि यहाँ हाम्रो बाउ र आमाले चाहिँ, आमाले यो के गर्नुभएको यति साह्रो?
अचार।
अचार बाँसको तामाको। मान्छेले पनि हुने, पाहुनाले पनि, आफूले पनि हुने बनाएको है।
अचार यो मलेर लाउनु?
मलेर लाउनु।
कहाँबाट ल्याउनु भएको अरे बाउ यो?
यो तल कोपे भन्ने जग्गाबाट।
पानी झरीमा अनि मजा बोक्नु भएछ त अनि।
मजाले मन्दल जस्तो डोरी भारी पारेर काँधमा सकिन नि डोरीमा।
ओ साथीहरू, हाम्रो बाउले एक रास लिएर आउनुभएछ त आमा अचार खाने। सोच चाहिँ ठुलै रहेछ बोकेको हेर्दा चाहिँ। यी यत्रो यत्रो त छ है तामा त, कत्रो कत्रो ल्याउनु भएछ बाउले। यी यता एउटा काट्नु हुँदैछ आमा र बाउले। यहाँ छ यति बाँकी। छिपेको पनि ल्याउनु भयो क्या बाउ? यिनीहरू छिपेको छैन?
यो उदोको चाहिँ, यो छिपेको चाहिँ भोको कल्लो कल्लो लाउनुपर्छ।
छिपेको चाहिँ अनि किन ल्याउनु भएको त? फालिराख्नु नि।
खै।
गाईलाई।
गाईलाई।
ए, कुर्मा लाउनु। ल, यता गाईलाई कुर्मा लाएर खुवाउनुपर्छ, मजा खान्छ साथीहरू। साथीहरू, यी तामा हामीले त काटिसक्यौँ। यी यति दुई नङ्लो चाहिँ भयो। अनि यो चाहिँ तरकारी खानुको लागि राखेको, भोलि भुटेर। यति भयो साथीहरू। यी मैले चाहिँ दुईवटा नङ्लोको एकै ठाउँ बनाएँ। अब यसमा म चाहिँ बेसार लाउँछु। यो बेसार यति लाउँछु। अनि तेल लाउने, तेल लाएर यसरी मल्ने साथीहरू। यसरी मल्ने। अनि राम्रोसँग मलिसकेपछि चाहिँ फेरि बट्टामा लाउँछु। ल साथीहरू, अब चाहिँ घोलिसकेको यो मैले अब यो बट्टातिर लाउनुपर्छ। यो बट्टामा लगाएर घाममा सुकाउने। धेरै हाम्रो मेसो चाहिँ यति भयो, चार बट्टा र यहाँ सानोमा थोरै चाहिँ लगाएको छु। यीहरू यता छ चार बट्टा चाहिँ। ए सबै अब लगाइसकेको साथीहरू मैले अचार। ए अचार सप्रे भने चाहिँ खाइन्छ अचार। यहाँ चाहिँ थोरै छ, अलिक पुगेन। ल साथीहरू, बाई बाई, मैले सकेको।